हेलो एभ्रिवान, आज चाहिँ मैले हैन नेप्से अल्फाको जुन वेबसाइट छ त्यहाँबाट सेयर एनालाइसिस कसरी गर्ने, टोटल नेप्से अल्फामा हामीले के के हेर्न मिल्छ, कसरी हेर्न मिल्छ हैन, सबै चाहिँ मैले एउटा भिडियोमा विस्तृत रूपमा भन्दैछु। भिडियो के लामो हुनसक्छ हैन, म टाइम स्ल्याप राखिदिन्छु बिचबिचमा, त्यसरी चाहिँ हामीले ग्याप ग्याप गरेर हेर्न सक्छौँ है त। ल अब हामी सबभन्दा सुरुमा जानु पर्यो हैन, कहाँ भन्दाखेरि चाहिँ ट्याक्क नयाँ ब्राउजर खोल्ने अनि त्यहाँनिर नेप्से अल्फा भनेर टाइप हान्ने है। नेप्से अल्फा सिम्पल गुगल ब्राउजर जहाँ हान्दा पनि हुन्छ हैन। ट्याक्क नेप्से अल्फा भनेर टाइप हानिसकेपछि यहाँ जुन http nepsealpha.com लेखा हुन्छ नि, यहाँ क्लिक गर्ने है। यसरी चाहिँ हामी अफिसियली चाहिँ नेप्से अल्फाको वेबसाइटमा एन्टर गऱ्यौँ है। नेप्से अल्फाको साइटमा एन्टर गरिसकेपछि अब यहाँभित्र के के छ त, यी सबै कुरा चाहिँ म भन्न जाँदैछु है त। अब यहाँ हेर्ने हो भने चाहिँ होइन, यहाँ माथि कम्पनीको नेमहरू छ होइन, यो नेम अर सिम्बोल्स भनेपछि यो हामी कसरी हेर्ने होइन, हामीले के हेर्ने सबै कुरा म बिस्तारै भन्दै जान्छु है त। अब सुरुमा हामीले होम पेज हेर्छौँ भने चाहिँ यो जुन नेप्से अल्फाको छ यो भनेको चाहिँ त्यो दिन मार्केट खुलेको ग्राफ बनेको है त। ल मार्केट कुन टाइम बढ्यो कुन टाइम घट्यो हामीले यहाँबाट सर्टकट रूपमा चाहिँ एक दिनको एनालाइसिस हामीले हेर्न सक्छौँ होइन। त्यो हुँदाखेरि चाहिँ अब 1 मिनटमा कस्तो क्यान्डल बनेको थियो, 5 मिनटमा कस्तो होइन, 15 यो सबै कुरा चाहिँ हामीले यताबाट हेर्न सक्छौँ। अलिकति तल जाने हो भने होइन, यही होम पेजको यहाँ चाहिँ अब न्युजहरू, यो चाहिँ न्युज पोर्टल भयो है। न्युज पोर्टल भनेको केही अब आर्थिक न्युजहरू होइन, जस्तै सेयर बजार सम्बन्धी केही न्युजहरू, कम्पनीको न्युजहरू आयो भने चाहिँ सिम्पल नेप्से अल्फाले चाहिँ यहाँ अपलोड गर्ने गरेको छ होइन। अब अलिकति तल अझै आउने हो भने चाहिँ यहाँनिर चाहिँ अब पुराना न्युजहरू भयो होइन, यदि हामीलाई पढ्नु छ होइन, त्यसको बारेमा के छ भनेर पढ्नु छ भने चाहिँ हामीले यहाँनिर क्लिक गरेर चाहिँ भित्र गएर पुरै रिपोर्टहरू हेर्न सक्छौँ। यी भनेको सबै न्युज पोर्टलहरू भयो त। अब अलिकति तल आउने भने न्युज पोर्टल सकिसकेपछि ओके, यो चाहिँ अलिकति इम्पोर्टेन्ट खालको कुरा हुन्छ होइन। किन भन्दाखेरि चाहिँ यो त्यो दिनको लागि, जस्तै जुन दिन बजारमा कारोबार भयो होइन, त्यो दिनको चाहिँ सबै फन्डामेन्टल टेक्निकल कस्तो छ नि त सेक्टर वाइज भनेपछि यो भनेको चाहिँ सेक्टर वाइज पर्फर्मेन्सको स्ट्याटिस्टिक्सको ग्राफ हो है त। ल यो पनि हामीले हेर्न एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै नेप्से भनिन्छ नि कहिले नेप्सेको पी यति छ होइन, नेप्सेको पी बढाएको थियो होइन, अहिले चाहिँ नेप्सेको पी 29 छ होइन, त्यसको डिभिडेन्ड यिल्ड भनेको 2% छ। यसले चाहिँ कहाँ असर गर्छ भन्दाखेरि चाहिँ यदि हामीले कुनै सेक्टरको कम्पनी हेर्छौँ भने चाहिँ यदि त्यो सेक्टरको कम्पनीको पी रेसियो जुन हेर्नुहुन्छ होइन, यो पुरै इन्डेक्सभन्दा कम छ भने राम्रो कम्पनी, बेसी छ भने अलिकति चाहिँ रिस्की खालको कम्पनी भनेर हामीले सिम्पल अड्का लाउन सक्छौँ होइन। सबै भयो, पी रेसियो दिया हुन्छ, पिबी रेसियो दिया हुन्छ, डिभिडेन्ड यिल्ड दिएको हुन्छ होइन, एमएसिडीहरू दिएको हुन्छ, सबै चाहिँ हामीले यताबाट एनालाइसिस गर्न सक्छौँ है त। ल अनि त्यसपछि अलिकति तल अझै आउने हो भने चाहिँ यो भनेको चाहिँ कम्पनी वाइज, जस्तै यो जुन फिजिकल यता हेर्नुहुन्छ commercial bank, development, finance, hotel होइन, हाइड्रो पावर, तपाईँलाई कुन सेक्टरको चाहिन्छ होइन, कुन सेक्टर हुन्छ नि, हो यति सेक्टरमा चाहिँ तपाईँलाई कुन सेक्टरको कम्पनी चाहिन्छ भन्ने चाहिँ हामीले यतानिर सबै हेर्नु, बुक भ्याल्यु, इपिएस, यो खास गरी चाहिँ कम्पेरिजनको लागि हुन्छ है त। जस्तै अलिकति इक्जाम्पल देखाउने हो भने जस्तै बुक भ्यालु ब्याङ्किङ सेक्टरमा कुन चाहिँको सबभन्दा बेसी छ भन्दाखेरि चाहिँ एनबिएलको सबभन्दा बेसी हामीले देख्न सक्छौँ। यो भनेको क्वार्टर वानको रिपोर्ट अनुसारले हो नि त, क्वार्टर टूको रिपोर्ट आउन लाग्यो होइन, क्वार्टर वानको रिपोर्ट अनुसारले चाहिँ एनबिएल सबभन्दा राम्रो देखियो। तर यसको हेर्नु भने क्वार्टर टू क्वार्टर ग्रोथ घटाएर छ, इयर टु इयर ग्रोथ घटाएर छ होइन, आरओई पनि 9% मात्रै छ। हो यसरी चाहिँ हामीले कुनै पनि कम्पनी छान्न सक्छौँ है, कमर्सियल ब्याङ्क डेभलप। यसै गरी अब अलिकति हामीले हेर्दै जान्छौँ भने चाहिँ अब यहाँ क्वार्टर हामीलाई स्पेसली क्वार्टर टूको रिपोर्ट चाहियो है भनेपछि हामीले सर्चमा गएर Q2 थिच्न सक्छौँ। अहिलेसम्म कमर्सियल ब्याङ्कको क्वार्टर टूको रिपोर्ट आएको छैन होइन, त्यही भएर चाहिँ यहाँनिर Q2मा केही पनि देखाएन है त। अब अलिकति हेर्ने, अब माइक्रो फाइनेन्सको एउटा आएकै जस्तो लागेको छ होइन, अब यहाँ अपलोड गरेको छ कि छैन भन्ने कुरा। अब जस्तै क्वार्टर टू हेर्ने भने कुन चाहिँको रिपोर्ट आएछ भन्दाखेरि आरएसडिसीको र एफएमडिबिएलको चाहिँ दुइटाको रिपोर्ट आएछ। दुइटा मध्ये अहिलेसम्म राम्रो रिटर्न इक्विटीसँग एफएमडिबिएल होइन। यसरी चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ है त। ल होम पेजमै सबै कुरा लगभग पाइन्छ। अब म भन्दै जान्छु यो ग्राफ कहाँबाट इन्टर गर्ने हामीले होइन, सबै कुरा भन्छ नि, योभन्दा तलको सबै काम चाहिँ हामी एकैछिनमा हेर्नेवाला छौँ है त। त्यो भनेको हामी यहाँबाट हेर्छौँ। अब मिडियामा जाने हो भने न्युज भयो होइन, न्युज पोर्टल हामीले यहीँ देखिहाल्यौँ। यदि केही एक्स्ट्रा चाहिन्छ भने यहाँनिर इन्टर गरेर हामी न्युजहरू पढ्न सक्छौँ होइन। अनाउन्समेन्ट हेर्ने हो भने चाहिँ अब कुन कम्पनीले के के अनाउन्स गर्यो, जस्तै हामी अनाउन्समेन्टमा इन्टर गर्छौँ भने चाहिँ हामीले के के देख्न सक्छौँ भन्दाखेरि हामीले अनाउन्समेन्टमा चाहिँ के के भइरहेछ त। अब जस्तै हेर्ने हो भने आत्मनिर्भर लघु वित्तको वित्तीय संस्था लिमिटेड होइन, वैदेशिक रोजगारको लागि आइपिओ सर्वसाधारणलाई खुल्ने भनेर लेखाएको छ होइन। यस्तो न्युजहरू चाहिँ यसले यहाँ हाल्ने गर्छ। अर्को भनेको स्टक एनालाइसिस है, हामीले कसरी चाहिँ स्टकको एनालाइसिस गर्न सक्छौँ होइन। त्यो चाहिँ अब के हो भन्दाखेरि यो सबै हामीले होम पेजमा देखिसकेको हुन्छ, त्यही भएर खासै मिडियामा चाहिँ हामी इन्टर गर्नु पर्दैन है। अनि यदि तपाईँलाई फाइनेन्सियल रिपोर्ट पढ्न मन लाग्यो कुनै कम्पनीको होइन, फाइनेन्सियल रिपोर्ट यदि पर्सनली पढ्न मन लाग्यो भने हामीले यहाँबाट भ्यू रिपोर्ट गरेर नि अब एउटा निफ्राको चेक गर्ने हो भने भ्यू रिपोर्ट गरेर ट्याक्कसँगले यहाँनिर अब रिपोर्ट खुल्छ होइन, अनि त्यो अनुसारले चाहिँ हामीले पढ्न सक्छौँ है त। ल, यता तल गएर ठ्याक्कसँगले यो रिपोर्ट भयो पढ्न सक्छौँ है त हामीले। ल, अब हामी फेरि ट्रेडिङ सिग्नल्स पाउने हो भने अब ट्रेडिङमा के के छ त होइन, फन्डामेन्टल सिग्नलभित्र जाने हो भने चाहिँ हामीले के के देख्छौँ भन्दाखेरि एउटा fundamental screening, technical signals, technical होइन, सबै यो फन्डामेन्टल टेक्निकल अनुसारले चाहिँ यहाँ राखेको हुन्छ। अब यहाँ हेर्ने हो भने जस्तै कुनै कम्पनी कस्तो छ त, त्यसले निकालेको रिपोर्ट चाहिँ कस्तो छ त, स्ट्रङ छ कि होइन, कम्पनी विक छ कि, त्यो चाहिँ सबै हामीले यहाँबाट हेर्न सक्छौँ। यदि तपाईँलाई धेरै चाहियो भने यहाँ 100 गरेर चाहिँ हामीले हेर्न सक्छौँ। फाइनेन्सियल स्ट्रेन्थ हेर्ने हो भने चाहिँ अब यो 5 स्टार भएको चाहिँ राम्रो होइन, 3 स्टार 2 स्टार भएको चाहिँ बिस्तारै नराम्रो नराम्रो हुँदै गएको भनेर भन्न सकिन्छ। यो कम्पनी कुन चाहिँ हो त भनेर यो सेक्टर भइहाल्यो होइन, यो कम्पनीले आजको दिनमा कति गेन गर्यो, यसको आजको प्राइस कति छ, सबै सबै हुन्छ नि, म्याक्सिमम् कुरा चाहिँ यहाँनिर हाम्रो इन्क्लुड भएको हुन्छ है। र यदि मैले यता 10मा राखेर अलिकति यता जाने हो भने जस्तै आरओई एओई होइन, हामीले सबै एक्कासी चाहिँ कम्पेयर गर्न सक्छौँ। पिइजी ग्राम नम्बर जुन हुन्छ नि, हो ग्राम नम्बर अनि पी सेक्टर रेसियो सबै डिभिडेन्ड यिल्डहरू अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ होइन, सबैको एनालाइसिस चाहिँ हामीले यता बसेर नेप्से अल्फाबाटै फ्रीमै गर्न सक्छौँ है त। अब अर्को हेर्ने हो भने यसमा क्यान्डल स्टिक स्क्रिन छ है। क्यान्डल स्टिक स्क्रिनमा हामीले हेर्छौँ भने चाहिँ के छ भन्दाखेरि अब यही ट्रेडिङ सिग्नल्स अन्तर्गत पर्छ। जस्तै यो चाहिँ अहिले पछि यता पनि आउँथ्यो, ल ठिकै छ यहीँबाट भनिदिइहाल्छु। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ, अब कुन कुन क्यान्डल हामी जुन पढाइ हुन्छ नि, इन्गल्फिङ होइन, engulfing candle, morning star, inverted hammer हो, यो चाहिँ ट्याक्कै यहाँ अब हेरौँ है त। बुलिस क्यान्डल स्टिकमा इन्भर्टेड ह्यामर आजको दिनमा कुन कुन कम्पनीले बनाएको छ भन्दाखेरि चाहिँ टिआरएच होइन, फरवर्ड, एमएमएफटिभी हो यस्तोले। अब बुलिस इन्गल्फिङ हेर्ने हो भने चाहिँ कुन कुनले एनआइसी एसिया, यसरी चाहिँ हामीले स्टकहरू छान्न सक्छौँ फर ट्रेडिङ पर्पोज है। ट्रेडिङ पर्पोजलाई यसरी छान्न सक्छौँ भने अब अर्को आम हामी टेक्निकल स्क्रिनिङपट्टि सिग्नल्सपट्टि आऊँ है त। ल, टेक्निकल सिग्नल्सपट्टि आउने हो भने चाहिँ के छ भन्दाखेरि टेक्निकल समरी मेन देखाएको छ अनि टेक्निकल इन्ट्री रिस्क, यदि हामीले इन्टर गऱ्यौँ भने कस्तो छ त होइन त, इन्टर गऱ्यो भने हाई रिस्क छ कि लो रिस्क छ कि होइन, कस्तो रिस्क छ हामीले यहाँबाट हेरेर चाहिँ अन्दाज गर्न सक्छौँ। यो भनेको सेक्टर दिइहाल्यो, यो दिनको चाहिँ डेली गेन्सहरू दिइहाल्यो त। ल, जस्तो अब यहाँ हेर्नु भने 10% भनेको सर्किट हान्ने कम्पनीमा चाहिँ आज एडिएलबी रहेछ भन्ने कुरा चाहिँ देखियो होइन। इन्टर गर्दाखेरि लो रिस्क छ होइन, यो सबै कुरा चाहिँ यसले यहाँबाट भन्ने गर्छ। त एलटिपी जस्तै 8.48 छ, यसले चाहिँ यो कहाँबाट भन्छ भन्दाखेरि चाहिँ पुरै सेक्टरको एनालाइसिस गरेर भन्छ। जस्तै माइक्रो फाइनेन्स भयो, माइक्रो फाइनेन्स सेक्टरको अन्तर्गतमा चाहिँ यो कम्पनीले कस्तो पर्फर्मेन्स दिइरहेछ भन्दाखेरि चाहिँ यसले यहाँनिर मेन्सन गर्ने गर्छ है त। ल, र बिस्तारै मेरो भिडियो हेर्दै जानुहुन्छ भने चाहिँ यो सबैलाई बेसिस मानेर होइन म कम्पनी एनालाइसिसहरू लिएर आउने नै हुन्छ जहिले पनि। त्यही भएर चाहिँ होइन भिडियो छिटो एकदम छिटो चाहिन्छ भने चाहिँ सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ होइन। अब स्टक्स फर सेलिङमा के के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ स्टक बेच्न मन लाग्यो, अथवा यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो स्टक फर सेलिङ। जस्तै यो विक होल्ड होइन, मिडियम होल्ड, स्ट्रङ होल्ड हुन्छ नि, यदि स्ट्रङ होल्ड भयो भने कम्पनी बढ्ने चान्सेस एकदम बेसी हुन्छ है। हामीले अपीको हेर्ने हो भने चाहिँ पहिला यो दुई सय कति 250 70सम्म आएको कम्पनी स्ट्रङ होल्ड हुँदा हुँदै यो 303 पुग्यो क्या होइन। यदि विक होल्ड छ भने चाहिँ कम्पनीहरूमा इन्ट्री गर्न अलिकति रिस्की चाहिँ हामीलाई हुनसक्छ, किनभने मान्छेले किन्ने बेच्ने किन्ने बेच्ने गरिदिरहेको हुन्छन् होइन। यो सबै कुरा चाहिँ यहाँबाट हेर्न मिल्छ भने अब 52 डेजको हाई र लो है, 52 हप्तामा सबैभन्दा हाई कुन कम्पनीको कति गयो र कहाँबाट कसरी गयो भने चाहिँ एकदम लो आएको कम्पनी चाहिँ हामीले छान्न सक्छौँ है। अलिकति बुद्धिमानी गरेर छान्नु पऱ्यो यसलाई चाहिँ फेरि, किन भन्दाखेरि चाहिँ अब लो आएको भने चाहिँ नराम्रो पनि हुनसक्छ, अथवा बियरिस मार्केटमा चाहिँ लो आएको भनेको हाम्रो बाइङ अपर्च्युनिटी पनि हुनसक्छ होइन। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। अब फ्लोर सिट मेन, अब ट्रेडिङ फ्लोर सिट आजको यदि तपाईँहरूले ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ यो तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुनसक्छ, किनभने आजको ट्रेडिङ फ्लोर सिट अनुसारले चाहिँ तपाईँलाई जस्तै एउटा स्टक हेरौँ है त, निफ्राकै हेरौँ होइन। जस्तै निफ्रा हामीले हेर्छौँ भने चाहिँ गर्ने पर्चेसको भयो त यो। ल, पर्चेस भने आजको दिनमा निफ्रा सबैभन्दा बेसी कसले उठाएको रहेछ भन्दाखेरि 58को बायरले उठाएको रहेछ 40%को भोल्युम सहित है त। ल, अनि एभरेज प्राइस कतिमा 245मा चाहिँ निफ्राको स्टक्स उठाइरहेको छ है। र यदि निफ्राको स्टक अब कसले बेच्यो आजको दिनमा भनेर हेर्दाखेरि चाहिँ कसले बेचेको रहेछ भन्दाखेरि यो पनि 58कै ब्रोकरले 12% चाहिँ बेचेको रहेछ है, एकदम हेभी भोल्युममा चाहिँ बेचेको होइन। यहाँ ग्राफ पनि हामीले देख्न सक्छौँ। अब अर्को ब्रोकर वाइज जस्तो 58ले हामीले यहाँ देख्यौँ होइन, अब 58ले आज सबभन्दा बेसी कुन चाहिँ उठाएको रहेछ त, हामीले यो पनि यहाँबाट एनालाइसिस गर्न सक्छौँ। 58ले सबभन्दा बेसी आज कुन उठाएको छ भन्दा निफ्रा उठाएको रहेछ, अप्पर पनि उठाएको रहेछ, पिएचसिएल उठाएको रहेछ, जिबिएल उठाइरहेको रहेछ, सास पनि उठाइरहेको रहेछ होइन। हो, यसरी चाहिँ हामीले हेर्न सक्छौँ है कुन कुन उठाइरहेको छ। अब जस्तै 58कै ब्रोकरको एनालाइसिस गर्दा यसले कुन कुन बेचिरह त आजको दिनमा, यसले कुन कुन बेच्यो भन्दाखेरि चाहिँ एनआरआइसी एकदम हाई हेभी भोल्युममा बेचेको छ, अप्पर पनि बेचेको छ, रिडी, यो सबै कुरा चाहिँ हामीले हेर्न सक्छौँ है त। ल समरी हेर्ने हो भने यो समरी हामीले अहिले पछि एक ठाउँमा अर्को ठाउँमा पनि देख्छौँ होइन। समरी चाहिँ के भन्दाखेरि अब जस्तै ब्रोकर वाइज हुन्छ यो चाहिँ, जस्तै 58 ब्रोकरले के गर्यो त 1.60 भनेको बाइङ बेसी गर्यो है, बाइङ बेसी गर्यो सेलिङ भन्दा होइन, बाइङ बेसी गर्यो सेलिङ भन्दा होइन। हो यसरी चाहिँ ब्रोकरहरूले बाई गर्यो कि सेल गरे आजको दिनमा है, त्योबाट नै हामीले एनालाइसिस गर्न सक्छौँ है त। अब अलिकति हेर्ने क्यान्डल स्टिक सिग्नल्स, यो अहिले मैले भनिहालेँ होइन, बियरिस इन्गल्फिङ। अब स्टक रिस्क यसपट्टि जाने हो भने चाहिँ यो चाहिँ मैले समग्र पुरै हुन्छ नि सबै भन्दैछु होइन। स्टक रिस्क हेर्ने हो भने चाहिँ यो भनेको चाहिँ 3 महिनाको बेटा कति छ, हाई बेटा भयो भने होइन एकदम हाइली भोलाटाइल, लो बेटा भयो भने एकदम लो भोलाटाइल भन्ने चाहिँ हामीले भन्न सक्छौँ होइन। अलिकति तल आउने नि मेन यो डेली नेप्से समरीपट्टि जाने हो भने चाहिँ है, हामी यदि डेली नेप्से समरीपट्टि जान्छौँ भने चाहिँ हामीले के के देख्न सक्छौँ भने हामीले हरेक दिन चेन्ज हुन्छ यो चाहिँ। जस्तै इन्ट्राडेको सबभन्दा हाई गेनर कुन कुन हुन् त है, सबभन्दा हाई मतलब त्यो दिन चाहिँ सबभन्दा बेसी बढ्नेहरू कुन कुन हुन् त, र त्यो दिन सबभन्दा बेसी घट्नेहरू कुन कुन हुन् होइन। इन्ट्राडेमा जस्तै माथि पुगेर तल आउने चाहिँ कुन कुन हुन् एकदम भनेपछि त्यो दिनमा एडिबिआई भन्ने कम्पनी चाहिँ 8%ले टुप्पोबाट खसेर 8%ले चाहिँ झरेर क्लोज भएर छ भन्ने कुरा चाहिँ यहाँबाट देखियो होइन। अब मार्केट क्यापिटलाइजेसन भनेको कुन चाहिँ मार्केट, जस्तै कुन चाहिँ कम्पनीको क्यापिटलाइजेसन सबभन्दा ठुलो छ भने चाहिँ एनआइबिए, नबिल, एनटिसी, एनआरआइसी होइन, निका, यिनीहरू चाहिँ अलिकति सबभन्दा ठुलो देखिए होइन। यसै गरी हामीले सबै हेर्छ पिइजी, पिबी होइन, लो बिटा, हाई बिटा। अब अलिकति आउनु भने टप ब्रोकर्सले के के गरे है त, जुन अहिले मैले भनेको थिएँ ब्रोकर एनालाइसिस, यो चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ। जस्तै सबभन्दा बेसी टर्नओभर कुन चाहिँ ब्रोकरले गर्यो आजको दिनमा भन्नुहुन्छ, यो पनि 58 थियो होइन। 58ले के बेसी गर्यो भन्दाखेरि बाई बेसी गर्यो होइन, अघि हामीले हेरिसकेका थियौँ। सबै कुरा चाहिँ हामीले यहाँबाट हेर्न सक्ने भयो नि। ल अब अल्फा स्क्रिनिङमा जान्छौँ भने चाहिँ अब टेक्निकल स्क्रिनिङपट्टि जाउँ है त। म यसको इम्पोर्टेन्स पनि बेला बेलामा भन्दै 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 गइरहेको छु। अब टेक्निकल स्क्रिनिङ भन्दाखेरि चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो कम्पनी छान्न सक्नुहुन्छ। जस्तै आरएसआई कति भएको कम्पनी छान्ने होइन, कुन चाहिँ सेक्टरको कम्पनी छान्ने होइन। जस्तै अब मैले हाइड्रो पावर छानेँ अरे, हाइड्रो पावर छानेँ भने 70देखि 100को आर बिचमा भएको कम्पनी कुन कुन हुन् होइन। अब एलटिपी त हामीले जस्तै यहाँबाट दुईचोटि क्लिक गऱ्यो भने एकचोटि ठुलो नम्बरबाट देखाउँछ भने अर्कोचोटि सानोबाट देखाउँछ होइन। यसरी चाहिँ हामीले कम्पनीको मार्केट भ्यालु पनि थाहा पाउन सक्छौँ होइन। बुलिन्जर्स अप्पर ब्यान्ड भएको राम्रो कि होइन, अबोभ अप्पर ब्यान्ड भएको हुँदाखेरि चाहिँ लगभग जम्मैलाई चारवटा कम्पनीहरू निकाल्यो, एउटा एचएचएल, जिबिएल। यसरी चाहिँ हामीले हरेक दिन है कम्पनीलाई हामीले यसरी हेरेर चाहिँ किन्न अथवा बेच्न सक्छौँ है त। अब मेन फाइनेन्सियल कम्पेरिजन है, यदि दुईवटा कम्पनीको बिचमा तपाईँले फाइनेन्सियल कम्पेरिजन गर्न चाहनुहुन्छ भने जस्तै कुन चाहिँ सेक्टरको गर्ने, अब मेन अलिकति अलिक नजिक देखियो भने सिबिबिएल र एसकेबिबिएलको हेर्छौँ भने चाहिँ अब माइक्रो फाइनेन्सपट्टि सेक्टरमा भयो होइन। कुन चाहिँ स्टक भन्दाखेरि चाहिँ छिमेक लघु वित्त ल सिबिबिएल एउटा इक्जाम्पल दिइहालौँ होइन। सिबिबिएलको कुन चाहिँ फाइनेन्सियल इयर भन्दाखेरि अहिलेकै, कुन चाहिँ अब क्वार्टर टूको रिपोर्ट त आएको छैन, वानकै हेर्नु पऱ्यो। अब जस्तै एसकेबिबिएल है, अर्को भनेको एसकेबिबिएल कुन चाहिँ फाइनेन्सियल इयर अहिलेकै होइन। यसरी चाहिँ हामीले जस्तै अब यदि हामीले कम्पेयर हेर्छौँ भने चाहिँ त के के देख्न सक्छौँ भन्दाखेरि यसको पेड अप क्यापिटलको डिफ्रेन्स, रिजर्भको डिफ्रेन्स, इक्विटीको, बरोइङ्सको होइन, इन्ट्रेस्ट इन्कम। अब यहाँ तपाईँले 10बाट 100 गर्नुभयो भने कम्प्लिटली चाहिँ सबै एनालाइसिस हामीले हेर्न सक्छौँ है त। र अब स्टक कम्पेरिजन भइहाल्यो होइन। स्टक कम्पेरिजन पनि यस्तै यस्तै खालको हो, सेम सेम कुरा हो तर दुईवटा पोइन्टमा राखिदिएको छ। अब स्टक रोटेसन है, यसलाई एउटा चाहिँ मैले अलिकति इम्पोर्टेन्ट पार्ट मान्छु, किनकि स्टक रोटेसन भन्दाखेरि चाहिँ हाम्रो ट्रेडिङको लागि कुन चाहिँ सेक्टर चाहिँ अगाडि बढिरहेछ, जस्तै हाई रिस्क हाई गेन भन्ने हुन्छ नि होइन। अहिले हेर्ने हो भने चाहिँ हाइड्रो पावर सेक्टरले चाहिँ ट्रेडिङमा एकदम लिड गरेर देखिन्छ है, जुन 37 पुरै सेक्टरले पनि 37%को प्रफिट कमाइसक्यो भने चाहिँ कुनै कम्पनीले 90%सम्म कमाइसक्यो भने कुनै चाहिँ 30-40 मात्रै अहिलेसम्म कमाएर बसिरहेछन् होइन। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यदि अब नन लाइफ इन्सुरेन्स चाहिँ नम्बर 4मा छ, बिस्तारै नम्बर 3मा 2मा जाँदै गयो भने चाहिँ अन्ची पालो नन लाइफ इन्सुरेन्सको सेक्टरमा चाहिँ हुनसक्छ भने हामीले कुनै एउटा ट्रेडिङको पर्पोजको लागि चाहिँ नन लाइफ इन्सुरेन्स किन्न सक्छौँ है। यसरी हेर्न सक्छौँ। अब यदि हामीले म्युचुअल फन्ड्सको पर्फर्मेन्स हेर्ने हो भने है, अब म्युचुअल फन्डले चाहिँ कसरी पर्फर्म गरिरहेछ भनेर हामीले यदि कम्पेयर गर्न खोज्छौँ भने यो भनेको चाहिँ म्युचुअल फन्ड्सहरू भए होइन। अब कहिले बन्द हुन्छ होइन, टाइम टु मेच्युरिटी, अब एकै वर्षमा बन्द हुने चाहिँ एउटा एलइएमएफ रहेछ, बिआइएल एलपिएफ रहेछ होइन। अब यिनीहरूको चाहिँ अहिले मार्केट भ्यालु कति छ भन्दाखेरि मान्छेले हालेको 10 रुपियाँ हुन्छ, तर अहिले चाहिँ यसको मार्केट भ्यालु 9 रुपियाँ रहेछ होइन।
9 रुपियाँ एक किताको होइन, यसको फेस भ्यालु 10 हुन्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ होइन। अब यसमा पनि अलिकति भित्रभित्र जाने हो भने चाहिँ स्टक होल्डिङ, जस्तै कुन कुन म्युचुअल फन्डले कति कति चाहिँ स्टक होल्डिङ गरेर राखेका छन् त भनेर हामीले यहाँनिर स्टक्सहरू यसरी भ्यू पनि गर्न सक्छौँ है। मैले सिएमएफएलको हेरेँ, भ्यू गर्दाखेरि चाहिँ उसले सिबिएलको एक किता राखेको छ होइन। यसरी अब सिबिएलको एक किता, एसएडिबिएलको एक किता होइन, यसरी चाहिँ उसले सबभन्दा थोरैमा एक र बेसीमा आफ्नै म्युचुअल फन्डहरूकै चाहिँ धेरै धेरै किता चाहिँ होल्ड गरेर यसले बसेको रहेछ है। यसरी हामीले हेर्न सक्छौँ। एसेट्स एलोकेसन, यसले जस्तै एउटा हेर्ने ल सिएमएफ वानकै हेरौँ भने सिटिजन म्युचुअल फन्डको 14% चाहिँ पैसा फिक्स डिपोजिटमा रहेछ, क्यासमा 7% भने मार्केटमा जस्तै मार्केटमा चाहिँ 78% रहेछ है। यदि हामीले म्युचुअल फन्डको पर्फर्मेन्स हेर्छौँ भने 93% चाहिँ कुन चाहिँ एनबिएफ टूले चाहिँ अहिले मार्केटमा हालेको रहेछ, हो 1% मात्रै फिक्स डिपोजिट छ। जस्तै एनबिएफ टूको अहिलेको प्राइस हेर्ने हो भने कति छ त भन्दाखेरि एनबिएफ टूको प्राइस चाहिँ जम्मा 8 रुपियाँ चाहिँ यतिखेर रहेको छ है त। र अब यसले जुन यो बोनस दिने टाइम हुन्छ डिस्ट्रिब्युटेबल डिभिडेन्ड्स होइन, यहाँ हेर्ने हो भने चाहिँ कति पर्सेन्ट चाहिँ एक्सपेक्ट गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा बेसी चाहिँ कुमार इक्विटी फन्डबाट देखिन सक्छ 2% अहिलेको लागि होइन। त्यसपछि एडिबिवाई होइन, यसरी चाहिँ एक्सपेक्टेड डिभिडेन्ड चाहिँ हामीले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ भने चाहिँ एनआइबिएसएफ वानबाट चाहिँ हामीले 26%को डिभिडेन्ड एक्सपेक्ट गर्न सक्दो रहेछौँ है त। ल यो सबै क्यालकुलेसन भयो होइन। म्युचुअल फन्ड पोर्टफोलियोजहरू के के छन्, जस्तै कुन कुन जस्तै यो भयो एनआइसी एसियाको चाहिँ सबभन्दा बेसी म्युचुअल फन्डले उठाएर बसेका छन् होइन, अरू अरू कम्पनीको थोर थोरै भए। स्टक वेटेज हेर्ने भने म्युचुअल फन्डले सबभन्दा बेसी चाहिँ ब्याङ्किङ सेक्टर उठाएको रहेछ। हामीले यहाँबाट के पनि एनालाइसिस गर्न सक्छौँ भन्दाखेरि चाहिँ म्युचुअल फन्डले आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्दा रहेछन् भन्ने कुरा यहाँबाट हेर्न सक्छौँ है त। ब्याङ्किङ सेक्टर 33% उठाएर बसेर छ होइन, प्रमोटर सेयर होल्डिङ अझै रहेछ, डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स छ त्यसपछि हेभी उठाएको होइन, non life insurance, life insurance, हो यसरी चाहिँ सबै माइक्रो फाइनेन्सको चाहिँ सेक्टर बाँडिएको रहेछ है त। है हामीले बुझ्न सक्छौँ। यदि यहाँ कमर्सियल ब्याङ्कको मात्रै हेऱ्यौँ भने चाहिँ एनआइसी एसियामा भयो, जस्तो माइक्रो फाइनेन्स सबभन्दा बेसी कुन चाहिँ माइक्रो फाइनेन्सको होल्डिङ छ त भन्दाखेरि चाहिँ सिबिबिएलको चाहिँ सबभन्दा बेसी होल्डिङ चाहिँ म्युचुअल फन्डहरूले गरेर राखेका रहेछन् है। सिबिबिएलको चाहिँ एकदम म्याक्सिमम् होल्डिङ छ। अब जस्तै कमर्सियल ब्याङ्कको हेरिहाल्यौँ, एनआइसी एसिया रहेछ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको हेर्ने हो भने चाहिँ एसडिएलको अलिक बेसी रहेछ शिवमभन्दा होल्डिङमा होइन। यसै गरी हामीले हाइड्रो पावरको हेर्छौँ भने कसको रहेछ हाइड्रो पावरमा सबभन्दा बेसी दुईवटाको रहेछ, एसएचपिसी एउटा रहेछ, अर्को भनेको चाहिँ सिएचसिएल है। दुईवटाको चाहिँ यसले मजाले होल्डिङ गरेर राखेको रहेछन् म्युचुअल फन्ड्सहरूले। अब इन्भेस्टमेन्ट क्यालेन्डर हेर्ने हो भने तपाईँहरूलाई आइपिओ कहिले निक्लिरहेको छ त होइन, यो अब कसैलाई सोध्नु जरुरी छैन कि आइपिओ कहिले निक्लिरहेको छ भन्ने हो भने चाहिँ सिधै नेप्से अल्फा खोल्ने, ट्याक्क आइपिओमा आउने अनि यहाँ हेर्ने। जस्तै अब यहाँ त मेन दिएकै हुन्छ, अब मोलुङको लोकल खुल्ला रहेछ होइन, अब यो यस्तरी नेपाली अहिले चाहिँ अब फरेन वर्कर्सलाई पनि खोलेको छ, यो कहिलेसम्म खुल्ला छ सबै चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। ओपनिङ डेट, क्लोजिङ डेट होइन, सबै चाहिँ हामीले यताबाट कम्प्लिट गरेर हेर्न सक्छौँ है त। र अब डिभिडेन्ड हेर्ने हो भने चाहिँ डिभिडेन्ड पनि चाहिँ यसले देखाएको छ होइन। डिभिडेन्ड हामीले हेर्ने हो भने चाहिँ कुन वर्षको कुन कुनले कति कति डिभिडेन्ड दियो, जस्तै माइक्रो फाइनेन्सले हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्सले अघिल्लो जसमा अब यही वर्षको भने चाहिँ हेर्ने हो भने चाहिँ कति छ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्सले चाहिँ एसएलबिबिएलले 22%, एमएलबिएसएलले लगभग 50%को डिभिडेन्ड होइन, बुक क्लोज डेट घोषणा गरेको छैन। यसरी हामीले रेगुलरली बोनसको लागि पनि अपडेट हुन सक्छौँ है त। र यहाँ हेर्ने भने टेक्निकल चार्ट एनालाइसिस है, अब कतिले भन्नुहुन्छ होइन चार्ट कसरी हेर्ने कसरी हेर्ने होइन, त्यो भनेको चाहिँ त्यहाँनिर गएर हामीले टेक्निकल चार्ट हेऱ्यौँ मात्रै भने पनि फेरि भयो त। कहाँबाट भन्दाखेरि ल सबै हराएछ एकैचोटि। जस्तै फेरि नेप्से अल्फा मैले खोलेँ भने चाहिँ एकैछिन ल नेप्से अल्फा खोल्यो भने चाहिँ अल्फा चार्टमा जाने, ट्याक्क टेक्निकल एनालाइसिस चार्ट गरेर हान्ने हो भने चाहिँ हामीले पुरै कम्प्लिट एउटा चार्ट चाहिँ हेर्न सक्छौँ है त। ल है त, अब यो चार्टको बारेमा पछि बिस्तारै कुरा गर्दै जाउँला होइन। अब यसलाई काटिदिउँ। अब हामी यहाँ थियौँ होइन, मार्केट डेप्थ, इकोनोमी, अब इन्भेस्टिङ क्यालेन्डर। जस्तै के भन्दाखेरि तपाईँलाई बाई सेल गर्दाखेरि ब्रोकरले कति पैसा दिन्छ है, हामी यहाँबाट सिधै क्यालकुलेट गर्न सक्छौँ। जस्तै बाई हामीले कतिमा गऱ्यौँ, स्टक क्वान्टिटी कति किन्यौँ, अब सेल यहाँ थिच्ने भने हामीले सेल कतिमा गरिरहेछौँ, यसले सबै क्यालकुलेट गर्छ। क्यापिटल गेन ट्याक्स पनि क्यालकुलेट गर्छ होइन, सेक्टर पनि कुन चाहिँ हो, कम्बाइन्ड म्युचुअल फन्ड तपाईँले किन्दै बेच्दै हुनुहुन्छ कि डिभेन्चर्स किन्दै बेच्दै हुनुहुन्छ कि, त्यो सबै आफूले आइडेन्टिफाई गरेर ट्याक्क क्यालकुलेट सेल्समा थिच्यो भने चाहिँ यसले देखाउने भयो होइन। जस्तै अब इन्भेस्टिङ टुल्समा अरू हेर्नुहुन्छ भने बोनस सेयर एडजस्टमेन्ट यो पनि देखाउँछ है। बोनस सेयर चाहिँ हेर्ने हो भने जस्तै कति छ त बोनस, जस्तै फर इक्जाम्पल अब हामीले एउटा कम्पनी हेरौँ होइन, जस्तै महिला लघु वित्त हेरौँ है त, 50 महिला लघु वित्तले लगभग 47.5%को बोनस दिएको छ होइन। हामीले यदि एक्युरेटै जाने हो भने चाहिँ मैले चार्टमै गएर चाहिँ तपाईँहरूलाई एकुरेट देखाउने ट्राई गर्छु है त। ल, किनकि यो भयो भने चाहिँ कतिले चाहिँ अब बोनस सेयर कसरी एडजस्ट हुन्छ, प्राइस कतिमा झर्छ भन्ने चाहिँ क्वेसन गरिरहेको मैले देख्छु क्या। त्यो भएपछि मलाई एउटा भन्नै मन लाग्यो। जस्तो अब एउटा हेरौँ होइन, जस्तै अब हामीले देखेकै भनेको एकैछिन खुल्न दिनुहोस्। जस्तै MLBSL महिला लघु वित्त हामीले हेर्छौँ भने चाहिँ अहिले यसको प्राइस भनेको 41.15 रहेको छ होइन त। यसले बोनस कति दिन थालेको छ लगभग, जस्तै अब यसले 41.15 रहेको छ है त। यसले बोनस कति दिन थालेको छ भन्दाखेरि चाहिँ 47.5% है, 5% चाहिँ यसले बोनस दिन थालेको। अब यो चाहिँ बिफोर बुक क्लोज भनेपछि जुन चाहिँ दिन महिला लघु वित्तले बुक क्लोज डेट घोषणा गर्छ नि, ठ्याक्क त्यो दिनको प्राइस हुनु पऱ्यो। त्यो दिन बेलुकाको प्राइस चाहिँ ट्याक्क हानेर हेर्छौँ भने चाहिँ यसको एडजस्ट भएर 2700मा झर्ने रहेछ यो कम्पनी है। 2700मा चाहिँ आएर यसको कम्पनी बस्ने रहेछ। जस्तै अस्ति अब सबै चाहिँ अब क्यालकुलेसन हामीले यहाँबाट गर्न सक्छौँ क्या नर्मल्ली। अब यो यी भए होइन सबै, अब फिबोनाची राइट सेयर, यसरी हामीले विभिन्न कुराहरू चाहिँ हेर्न सक्छौँ होइन। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। अब जिबिएलको अब ब्रोकर एनालाइसिस कसरी गरेको थिएँ अस्ति भनेर हेर्न चाहनुहुन्छ भने मेरो अहिलेको भिडियोमा गएर हेर्न सक्नुहुन्छ होइन। यति भन्दै मैले भिडियो यहीँ समाप्त गर्छु। हस् त, नमस्कार, जय नेपाल।